आजको कथा रहेको छ गुन गरे सुन मिल्छ। सुरु गरौँ आजको कथा। एकजना बुढियामै फलफुलको टोकरी टाउकोमा राख्दै मथुरा भन्ने ठाउँको घर घर चहार्थिन्। सस्तोमा मिठा मिठा फलफुल भन्दै उनी कराइरहेकी थिइन्, तर कसैले उनका फलफुल किनेनन्। आज भगवानले मलाई भोकै राख्ने भए भन्दै उनी हिँडिरहिन्। हिँड्दा हिँड्दा उनी धेरै थाकिन्। यत्तिकैमा एउटा ठूलो घरमा उनको आँखा पर्यो। उनी त्यहीँको एउटा रुखको छहारीमा बसिन्। टोकरी पनि भुइँमा राखिन्। धोतीको सप्काले पसिना पुछिन्। त्यो घर सुनसान देखिन्थ्यो। कतै पनि आवाज सुनिँदैनथ्यो। तैपनि बुढीआमै मिठा मिठा फलफुल भन्दै कराइरहिन्। यत्तिकैमा एउटा 7-8 वर्षको बालक त्यस घरको आँगनमा देखियो। ऊ साह्रै राम्रो थियो। उसले शरीरमा विभिन्न किसिमका माला र कपालमा एउटा मयूरको प्वाख पनि लगाएको थियो। बालक ती बुढी आमैको अगाडि आयो र भन्यो, मलाई यी फलफुल दिनुहोस् न आमा। बुढीले भनिन्, तिमीलाई कति चाहियो बाबु? मलाई यस टोकरीमा भएका सबै फलफुल दिनुहोस् न। मैले तिमीलाई यी फलफुल दिएपछि तिमीले मलाई पैसा दिनुपर्छ। आमा, मसँग पैसा छैन। पैसा नभए धान त होला नि। धान पनि छैन। मेरी आमा त मलाई कति कुरा दिनुहुन्छ, तर त्यसको साटो कुनै कुरा माग्नुहुन्न। गोपिनीहरू पनि सधैँ मलाई नौनी खुवाउँछन्, तर त्यसको साटो केही माग्दैनन्। यति भन्दै त्यो बालक बुढीआमाको काखमा बस्यो। बुढीआमालाई बालकप्रति निकै माया जाग्यो। उनले फलफुलको पोको बालकको हातमा राखिदिन्। उनले भनिन्, यी सबै फलफुल तिमी लैजाऊ। बालक फलफुलको पोको लिएर भित्रतिर लाग्यो। बुढीआमा हलुको टोकरी टाउकोमा राखी घरतिर लागिन्। उनी घर पुग्न लाग्दा टोकरी एकदमै गह्रौँ भइसकेको थियो। बुढीआमाले सकि नसकी टोकरी भुइँमा राखिन्। टोकरी छोपेको रुमाल हटाई रुमाल खोल्दा त टोकरी हिरा मोतीले टनाटन भरिएको थियो। बुढीआमासँग फलफुल माग्ने बालक भगवान श्री कृष्ण थिए। बुढीआमाले बालकप्रति दया गरेर फलफुल दिइन्। भगवानले उनलाई दया गरेर त्यति धेरै धन दौलत दिए। गुन गरे सुन मिल्छ भनेको यही हो।